स्पेस अपडेटका साथमा।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
डिसहोम फाइबर नेटको कनेक्सन मेरो टिममेटहरूसँगको साझेदारी जस्तै एकदम भरपर्दो छ।
Dish Home Fiber Net.
खिया प्रतिरोधी मारुति सिमेन्ट, खिया प्रतिरोधी क्षमता भएको।
चिकित्सक संघका पूर्व अध्यक्ष डाक्टर केदार नरसिंह केसीले आफूले कुनै सरकारी जग्गा कब्जा नगरेको दावी। तारकेश्वर नगरपालिका 9 मनबैजो स्थित लोकतान्त्रिक चोकमा रहेको सरकारी जग्गा ओगटेको विषय सार्वजनिक भएपछि शनिबार स्थानीय जनप्रतिनिधि लगायतलाई सँगै राखेर पत्रकार सम्मेलन गर्दै आफूले कुनै सरकारी जग्गा कब्जा नगरेको दावी, आफ्नो सार्वजनिक छवि बिगार्नका लागि आफूमाथि आरोप लगाइएको तर्क। किता नम्बर 62 आफ्नो नाममा रहेको र किता नम्बर 63 सरकारको नाममा रहेको जिकिर। रासोपाका सांसदहरूले सार्वजनिक जग्गासँग नाम जोडेर आफ्नो चरित्र हत्या गर्न खोजेको आरोप। प्रतिगमन र प्रतिक्रियावादी शक्तिहरूको षड्यन्त्र विरुद्ध चैत 15 गते काठमाडौँमा हुने विशाल विरोध प्रदर्शन जनसभामा सहभागी हुन समाजवादी मोर्चाको आह्वान। जनताको अधिकार एकपछि अर्को कुण्ठित हुँदै गइरहेको आरोप। राज्य सञ्चालकको स्वेच्छाचारिताको कारणले देशले अप्ठ्यारो र सङ्कटग्रस्त अवस्थाको सामना गर्नु परेको ठहर। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पुरानी तथ्य र प्रमाणको आधारमा पूर्व राजा ज्ञानेन्द्र शाहबारे आफूले हिजो टिप्पणी गरेको दावी। आम नेपाली जनताको मनमा भएको कुरा आफूले मुखरित गरेको तर्क। छानबिन आयोग बनाउन जरुरी रहेको दावी। हिजो सिन्धुपाल्चोकको मेलम्ची पुगेर प्रचण्डले ज्ञानेन्द्रलाई भाइमारा, मूर्तिचोर र सुन तस्करी भएको आरोप लगाएकोमा राजावादी नेताहरूद्वारा चर्को विरोध। बीआरआई नेपालका लागि विकास र समृद्धि हासिल गर्ने अवसर भएको पूर्व प्रधानमन्त्री झलनाथ खनालको भनाई। बीआरआईबाट फाइदा दिँदै यसलाई विकास र समृद्धिको अवसरको रूपमा लिनुपर्ने तर्क। बीआरआई चिनिया ऋणको पासोका रूपमा केहीले टिप्पणी गर्ने गरेको उल्लेख गर्दै बीआरआई परियोजना विश्वका अधिकांश मुलुकका लागि फाइदा नै देखिएको दावी। नेकपा एकीकृत समाजवादीको सुशासन, रोजगारी लगायत विषय केन्द्रित देशव्यापी समाजवादी अभियान सुरु। आगामी 22 वैशाखसम्म सञ्चालन हुने अभियानमा विभिन्न क्षेत्रका सङ्घ सङ्गठन तथा व्यक्तिहरूसँग ओडा, गाउँ, प्रदेश र केन्द्र स्तरमा छलफल गरिने केन्द्रीय प्रचार विभाग प्रमुख प्रकाश ज्वालाद्वारा जानकारी। अभियानका क्रममा शिक्षा, स्वास्थ्य, पर्यटन तथा पूर्वाधार लगायत क्षेत्रमा विज्ञबाट सुझाव सङ्कलन गरिने। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाउने विषयमा सरकारलाई संयम भएर चल्न सत्तारूढ दल नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माको सुझाव। कुलमानलाई हटाउन पटक पटक स्पष्टीकरण सोधिरहेको बेलामा असन्तुष्टिको भुग्रोमा घिउ थप्ने काममा सरकार लाग्न नहुने टिप्पणी। कुलमानको विषय मात्रै नभएर पूर्व विशिष्टलाई आजीवन सुविधा दिने सरकारको तयारीको पनि विरोध। नेपालको दिगो विकासका लागि चीनसँगको सहकार्यलाई अझ प्रभावकारी बनाउँदै पारस्परिक हितका क्षेत्रमा थप लगानी गर्न आवश्यक रहेको सभामुख देवराज घिमिरेको धारणा। नेपालमा रहेका लगानी सम्भावनाहरूलाई सही रूपमा पहिचान गरी बीआरआई अन्तर्गत नयाँ परियोजनाहरूलाई प्राथमिकता दिनुपर्ने उल्लेख। आन्दोलनरत शिक्षकहरूको मागलाई सरकारले गम्भीर रूपमा लिनुपर्ने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। विद्यालय शिक्षा विधेयक संसदमा दर्ता गर्न चुनौतीपूर्ण रहेको स्मरण गराउँदै विधेयकलाई तत्काल पारित गर्नमा जोड। देशको विकास र समृद्धिको मुख्य आधार शिक्षा नै भएको तर्क। आज विश्व उपभोक्ता अधिकार दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइँदै। नियामकीय निकायले प्रभावकारी काम गर्न नसक्दा उपभोक्ता अधिकार कार्यान्वयनमा समस्या। आफ्नो अधिकार प्राप्तिको लागि उपभोक्ता आफै सचेत हुनुपर्ने सुझाव। उपभोक्ता संरक्षण ऐन जारी भएको 6 वर्षपछि उपभोक्ता अदालत गठन। उपभोक्ता अदालतको आज उद्घाटन। अदालतले भोलिदेखि आफ्नो काम सुरु गर्ने। गुल्मीमा एकजना पुरुष मृत फेला। जिल्लाको इस्मा गाउँपालिका वडा नम्बर 1 निवासी 59 वर्षका कुलबहादुर सुनार मृत फेला परेको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी नायब उपरीक्षक डीएसपी चिरञ्जीवी दाहालद्वारा जानकारी। सुनार गत कार्तिक महिनादेखि घर परिवारदेखि सम्पर्कविहीन रहेकोमा शनिबार स्थानीय भुसकत्ता सामुदायिक जंगलमा मृत अवस्थामा फेला परेको जानकारी। घटनाबारे थप अनुसन्धानको लागि जिल्ला प्रहरी कार्यालय गुल्मीबाट प्रहरी निरीक्षक राजकुमार थापाको कमान्डमा प्रहरी खटियो। सगरमाथाको दोस्रो शिविरसम्म बाटो बनाउन खटाइएको आइसफल डाक्टरको टोली आधार शिविर पुगे। आउँदो हप्तादेखि टोलीले बाटो बनाउन सुरु गर्ने। आइसफल डाक्टरको टोलीले दोस्रो शिविरसम्म डोरी टाग्ने, भर्याङ राख्ने लगायतका काम गर्ने। सहयोगी सहित 30 जनाको टोली एक महिनासम्म काम गर्ने। त्रिभुवन विश्वविद्यालय अन्तर्गतका 11 आङ्गिक क्याम्पसमा स्वतन्त्र विद्यार्थी युनियन सोभियु चुनावको प्रक्रिया अवरुद्ध। विद्यार्थी संगठनबीच विवाद हुँदा 11वटा आङ्गिक क्याम्पसमा निर्वाचन प्रक्रिया नै अगाडि बढ्न सकेन। चुनावी प्रक्रिया अगाडि नबढेका क्याम्पसमा पनि आपसी समझदारीमा चुनाव गर्न त्रिवीको निर्देशन।
हिमाली जिल्ला मनाङका 90 किशोरीलाई पाठेघरको मुखको क्यान्सर विरुद्धको HPV खोप लगाइयो। फागुन 18 देखि जिल्लामा खोप अभियान सञ्चालन। जिल्लामा खोपका लागि पहिचान गरिएका 109 किशोरीमध्ये 90 किशोरीलाई लगाइएको प्रदेश जनस्वास्थ्य कार्यालयका खोप अधिकृत राजेन्द्र श्रेष्ठद्वारा जानकारी। वीरगञ्ज भन्सार कार्यालयद्वारा चालु आर्थिक वर्षको 8 महिनामा 1 खर्ब 9 अर्ब 22 करोड 85 लाख राजस्व सङ्कलन। भन्सार प्रमुख प्रशासक दीपक लामिछानेका अनुसार राजस्व सङ्कलनमा क्रमशः सुधार। चालु आर्थिक वर्षका बाँकी 4 महिनामा राजस्व सङ्कलनमा थप सुधार हुने विश्वास। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा आज 5वटा खेल हुँदै नेपाली समय अनुसार राति 8:45 बजे 4वटा खेल हुँदै यो समयमा म्यान्चेस्टर सिटी र ब्राइटन, नटिङहम फरेस्ट र इप्सविच टाउन, एभर्टन र वेस्ट ह्याम तथा साउथ ह्याम्पटन र उल्भसले खेल्दै त्यस्तै राति 11:15 बजे बर्नमाउथ र ब्रेन्टफोर्ड बीच खेल हुने। नेपाल सुपर लिग NSL फुटबलको तेस्रो संस्करणको खेल तालिका सार्वजनिक। लिगको उद्घाटन खेलमा चैत 16 गते साबिक विजेता ललितपुर सिटी FC र पहिलो संस्करणको विजेता काठमाडौँ रेजर्सले खेल्ने। प्रतियोगिता दशरथ रङ्गशालामा बेलुका 6 बजे सुरु हुने। तेस्रो संस्करणमा काठमाडौँ, ललितपुर, पोखरा, झापा, धनगढी, बुटवल र चितवन गरी 7 टोली सहभागी। लिग चरणमा कुल 21 खेल हुने। ट्रम्प प्रशासनले 43 देशका नागरिकहरूलाई लक्षित गरी संयुक्त राज्य अमेरिकाको यात्रामा नयाँ प्रतिबन्ध लगाउँदै कूटनीतिक र सुरक्षा अधिकारीहरूले तयार पारेको सिफारिसहरूको मस्यौदा सूचीले 11 देशहरूलाई रातोमा राख्न सुझाव दिएको, जसका नागरिकहरूलाई संयुक्त राज्य अमेरिका प्रवेश गर्न पूर्ण रूपमा निषेध गरिने। ती देशहरूमा Afghanistan, Bhutan, Cuba, Iran, Libya, उत्तर Korea, Somalia, Sudan, Syria, Venezuela र यमन समावेश। अमेरिकाद्वारा दक्षिण अफ्रिकी राजदूत इब्राहिम रसुललाई निष्कासन। अमेरिका र ट्रम्पलाई घृणा गरेको आरोप लगाउँदै निष्कासन गरिएको विदेश मन्त्री मार्को रुबियोको भनाई। अमेरिका र दक्षिण अफ्रिका बीच बढ्दो तनावका बीच यो कदम निकै महत्त्वपूर्ण।